दृष्टि नमुना।
प्रस्तुत छ विक्रम सम्वत 2081 साल असार महिनाको 18 गते मंगलबार, तदनुसार इस्वी सम्वत जुलाई 2, 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन निर्णायक काममा ध्यान केन्द्रित नहुँदाखेरि विभिन्न खालका समस्या र चुनौतीहरू देखा पर्न सक्छन्। विशेष काम गर्नुपर्नेछ भने अभिभावक, आफ्ना सन्तति, छोराछोरी तथा आफूभन्दा ठूला व्यक्तिहरूको सुझाव अनुसार कार्य गर्दा हुँदै ठिक हुने देखिन्छ। आजको दिन मन हलुका र शरीर स्वस्थ रहनेछ भने तर नियमित काम छोड्नका कारणले गर्दा हुँदै केही अलमलको स्थिति आउन सक्छ। आफ्ना आत्मीयजन तथा मित्रवर्गहरू टाढिन सक्ने स्थिति रहन सक्छ। आजको दिन विश्वासको सङ्कट देखा पर्न सक्छ भने साना साना कुराहरूमा वाद विवादको स्थिति आउन सक्छ। एक आपसमा कुनै पनि कुरा नलुकाइकन गर्दा हुँदै आफ्ना कार्यक्षेत्रमा सही हुने देखिन्छ। मेष राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ घिउ कलर र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम चन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन पारिवारिक सुखको पूर्ण अनुभूति हुन सक्ने दिन रहेको छ। आफ्नो इच्छाको कदर हुनुका साथै आजको दिन सामाजिक तथा परोपकारी क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि सामाजिक मान, इज्जत तथा प्रतिष्ठा बढ्न सक्ने दिन रहेको छ। आफ्ना क्रियाकलापमा आफ्ना सन्तति, जीवनसाथी तथा मित्रवर्गको साथ सहयोग प्राप्त गर्न सकिने दिन रहेको छ। तर कारोबारमा मन्दी देखिन सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। आजको दिन नयाँ लगानी गर्ने अवसर प्राप्त भए पनि उपलब्धि भने केही मात्रामा कम मात्र हुने देखिन्छ। दैनिक आम्दानीमा आजको दिन परिवर्तन आउन सक्छ। साथीभाइ र इष्टमित्रसँग हाँसखेल तथा कुराकानी गरेर समय व्यतीत गर्न सकिने, रमाइलो क्षण व्यतीत गर्न सकिने दिन रहेको छ। सामाजिक र परोपकारी काममा आजको दिन मन जान सक्ने दिन रहेको छ भने आजको दिन स्वास्थ्य स्थिति भने केही कमजोर रहने भएकाले खानपिनमा विशेष सावधानी अपनाउनुहोला। वृष राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भालचन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ वृष राशि हुने व्यक्तिहरूका लागि आज।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन विद्वान तथा गुरुवर्गको सामिप्य र प्रेरणा प्राप्त गर्न सकिने दिन रहेको छ। आन्तरिक प्रतिभाको उपयोग गरी वा आन्तरिक क्रियाकलापद्वारा नाम चम्काउन सकिने, नाम राख्न सकिने दिन रहेको छ। धन प्राप्तिको योग बन्न सक्नेछ भने स्थिर प्रयोजनका लगानीका लागि अनुकूल समय रहेको छ। पछिलाई फाइदा हुने कामको शुभारम्भ गर्न सकिनुका साथै बहुमूल्य वस्तु तथा पुराना चिजबिज सङ्कलन गरेर आजको दिन मनज्ञ धन आर्जन गर्न बाटाहरू उपलब्धि गर्न सकिने दिन रहेको छ। आजको दिन मुखका माध्यमबाट, वाणीका माध्यमले नै महत्त्वपूर्ण कार्य सम्पादन गर्न सकिने दिन रहेको छ भने आफूभन्दा ठूला व्यक्तिहरूलाई प्रभावित पारेर आफ्ना कार्य पूरा गर्न सकिने दिन रहेको छ। मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल आज 75% रहेको छ भने आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम कमलाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ मिथुन राशि हुने व्यक्तिहरूको लागि आज।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन चिन्ता तथा शङ्कालाई त्यागेर नयाँ ढङ्गले अगाडि गर्दा प्रयास गर्दा हुँदै आजको दिन उपलब्धि प्राप्ति गर्न सकिने दिन रहेको छ। आजको दिन पुराना सम्बन्धहरू जोडिन सक्ने दिन रहेको छ। गम्भीर स्वभावको उदय हुन सक्ने अथवा गम्भीरता बढ्न सक्ने दिन रहेको छ। आजको दिन एक्लै बसेर रमाउनु पर्ने स्थिति रहन सक्छ। एकान्तमा बसेर आफ्ना मनमा आएका कुरालाई चिन्तन गर्न सकिने दिन रहेको छ। पारिवारिक जीवन भने रहनेछ। आजको दिन आशावादी र निराशावादी, आजको दिन आशावादी भएर कार्य गर्नुपर्ने स्थिति रहन सक्छ। व्यावसायिक कमी कमजोरी भने हटाएर कार्य गर्न सकिने दिन रहेको छ। नयाँ कामको थालनी गर्न कामदार तथा आफ्ना सहयोगीहरूको सुझाव लिँदाखेरि लाभप्रद रहनेछ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सोमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूको लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यस्तता र दौडधुपमा समय बित्ने दिन रहेको छ। आजको दिन विभिन्न खालका बाधा व्यवधानहरूलाई पन्साउँदै कार्यमा अगाडि बढ्नुपर्ने स्थिति आउन सक्छ। आजको दिन आफ्ना राखन धरन अथवा सामग्रीहरू केही बिग्रिन सक्ने, हराउन सक्ने भय रहने भएकाले सतर्कता अपनाउनुहोला। आजको दिन आफ्ना दिन दैनिकमा केही परिवर्तन आउन सक्छन्। कार्यशैलीमा परिवर्तन आएर नयाँ कुरा जान्न इच्छा जाग्ने समय रहेको छ। अवसर प्राप्तिका निमित्त दौडधुप र परिश्रम गर्नुपर्ने स्थिति रहन्छ भने आजको दिन आफ्ना भावनाहरूलाई नियन्त्रण गरेर व्यवहार गर्दा समुचित हुने देखिन्छ। अरूका कुराहरूलाई व्यवस्था गर्नाले आफैले दुःख पाउन सक्ने स्थिति रहन सक्छ। सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम नमः पशुपते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूको लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन वैदेशिक यात्रा वा छात्रवृत्तिका लागि प्रयास गर्दा आजको दिन शुभ हुने देखिन्छ। आजको दिन विभिन्न खालका नयाँ विषयवस्तुका बारेमा जानकारी प्राप्त गरेर नयाँ अनुभवहरू बटुल्न सकिने दिन रहेको छ। लगनशीलता र मेहनतले पुरस्कार समेत हातलागी गर्न सकिने दिन रहेको छ भने आफ्नो आत्मविश्वासमा सुदृढता ल्याएर लक्ष्य प्राप्तिमा अग्रसर भइन सकिने दिन रहेको छ। रचनात्मक र सृजनात्मक सोचका कारण कार्यक्षेत्रमा अद्भुत परिणाम प्राप्त गर्न सकिने दिन रहेको छ। बुद्धिको उपयोग गर्नाले लक्ष्य प्राप्तिमा समय लाग्ने छैन। विवेक र सुझबुझको प्रयोग गरेर रोकिएको कामबाट निकासा पाउन सकिने दिन रहेको छ। कन्या राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ कलर रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम चन्द्रमासे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन कन्या राशि हुने व्यक्तिहरूको लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन पारिवारिक वातावरण राम्रो रहनेछ। रोकिएको धनमाल तथा परिश्रम गरे अनुरूपको उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। आज अरूलाई सम्मान गर्ने तथा आफूले पनि प्रतिष्ठा पाउन सक्ने दिन रहेको छ। व्यवस्थापन पक्ष र सहयोगी कामदारहरूको तालमेल कायम राख्नका लागि चाहिँ दौडधुप गर्नुपर्ने स्थिति रहन सक्छ। नयाँ प्रविधिको प्रयोग गरेर उत्पादन क्षमता वृद्धि गर्न सकिनेका साथै सुख शान्ति तथा आनन्दको वातावरणमा आजको दिन व्यतीत गर्न सकिने दिन रहेको छ। आजको दिन आफ्नो व्यवहार गर्दा कर्तव्य र मर्यादाप्रति सचेत भएर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। आजको दिन साथीभाइहरूमा केही मनमुटावको स्थिति सिर्जना हुन सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। तुला राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो घिउ रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, कार्यको थालनी गर्नु पूर्व, काममा अगाडि निक्लनु पूर्व ओम शशि शेखराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन कर्मक्षेत्रबाट कुनै राम्रो समाचार पाउन सकिने भएकाले मन उत्साहित रहन सक्छ। अभिभावक तथा बुजुर्ग व्यक्तिहरूको सल्लाह मानेमा लक्ष्य प्राप्तिको मार्गमा सफल भइन सकिने दिन छ। या आजको दिन राम्रो बनाउनका लागि स्वयं आफैले लगानी गर्नुपर्ने दिन रहेको छ। क्षमता प्रदर्शन गरी अरूमाथि छाप छोड्न सकिने दिन रहेको छ। कार्य सम्पादनका माध्यमबाट आफूभन्दा ठुला व्यक्तिहरूलाई, आफ्ना सिनियरहरूलाई आकर्षण गर्न सकिने दिन रहेको छ। आफ्ना सहकर्मीहरूको क्रियाकलापले एउटा नौलो प्रेरणा समेत प्राप्त गर्न सक्नुका साथै कामधन्दामा तनावका विषयवस्तुहरू आजको दिन समाधान भएर जान सक्ने दिन रहेको छ। आजको दिन केही समय फुर्सदिलो समय व्यतीत गर्न सकिने दिन रहेको छ। आजको लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम सुधा कराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ वृश्चिक राशि हुने व्यक्तिहरूको लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन बुद्धि र विवेकको प्रयोग गर्न नसक्दा जुनसुकै काममा झमेला आउन सक्छ, चुनौतीहरू आउन सक्छ। अवगाल तथा अब्जस बेहोर्नु पर्ने भएकाले होसियारी अपनाउनुहोला। मनमा चिन्ता तथा निराशा बढ्न सक्ने दिन भएकाले चञ्चलता समेत बढ्न सक्छ। आजको दिन चालचलन तथा व्यवहारप्रति आफूलाई सजग बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। आजको दिन गुनासो गर्ने व्यक्तिहरू धेरै भेटिन सक्छन्। मनमा अनावश्यक शङ्का र भ्रमको निवारण नहुनका लागि हुन सक्ने दिन रहेको छ। शङ्का र भ्रम आउन सक्ने दिन रहेको छ। साथै आफैभित्रका शत्रुलाई चिनेर व्यवहार गर्दा राम्रो हुने देखिन्छ। धनुराशि हुने व्यक्तिहरूको आजको भाग्यफल 5% मात्र रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम मृत्युञ्जनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन आम्दानीका दृष्टिले कमजोर समय रहेको देखिँदैन। आजको दिन मनज्ञ धनलाभ प्राप्ति गर्न सकिने दिन रहेको छ, तर मन भावुक र चञ्चल भएका कारणले गर्दा हुँदै स्थिरता भने कमै मात्र हुन सक्ने स्थिति रहन सक्छ। धन आर्जनका नयाँ स्रोतहरू प्राप्त भए तापनि खर्चमा वृद्धि हुन सक्ने दिन रहेको छ। आजको दिन प्रयास गरेमा मन पिरोल्ने समस्यालाई हल गर्न सकिने दिन रहेको छ। आफ्नो जीवनसाथीले पनि आजको दिन आफ्नो मनका कुरा बुझेर कार्य गर्नका कारणले गर्दा हुँदै चुनौतीलाई पार लगाउन सम्भव हुन सक्ने दिन रहेको छ। कल्पना र भावुकतामा धेरै समय बित्न सक्ने स्थिति रहन सक्छ। मेहनत गरेमा मात्र सफलता हातलागी हुन सक्ने दिन रहेको छ। आजको दिन बिहानदेखि नै दौडधुपका साथ समय व्यतीत हुन सक्ने दिन रहेको छ। आजको लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको शुभारम्भ गर्दा अत्यन्त शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति रहन सक्छ। आजको दिन विशेष गरी इलेक्ट्रोनिक सञ्चार र धातुका कारोबारको व्यवसाय गर्ने व्यक्तिहरूका लागि, उद्यमीहरूका लागि अथवा व्यवसायीहरूका लागि अत्यन्त शुभ दिन रहेको छ। मनमा लुकेका भ्रम र चिन्ता बाहिरिन सक्ने दिन रहेको छ। आजको दिन अनावश्यक चिन्ताहरू रुमलिनाले अपेक्षा गरे अनुरूपको समयमा काम सिद्ध्याउन मुस्किल पर्ने स्थिति रहन सक्छ। अतिरिक्त क्रियाकलाप र प्रतिभा प्रदर्शन गर्न अनुकूल समय रहेको छ। आजको दिन कुनै पनि प्रकारको कलह र विवादको योग बन्ने भएका कारणले गर्दा आउँदै बोलीलाई विशेष नियन्त्रण गर्नुहोला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम गणेशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन थोरै मेहनत गर्दा समेत ठूलो सफलता प्राप्त गर्न सकिने दिन रहेको छ। ज्ञान बढाउने प्रयास गर्दाखेरि राम्रो हुने देखिन्छ। आजको दिन तारिफयोग्य काम गर्दै भविष्य सुधार्ने मौका समेत प्राप्ति हुने दिन छ। कल्पना र भावनाको साकार गर्न सक्नुका साथै आफ्ना कुरा थोपर्नेहरूमाथि विजय प्राप्त गर्न सकिने दिन रहेको छ। पठन पठानमा ध्यान केन्द्रित नहुनाले पढाइको क्षेत्र भने केही अधुरै रहन सक्ने भएकाले विद्यार्थीवर्ग सचेतता अपनाउनुहोला। परिस्थिति र वातावरण विपक्षमा रहन सक्ने स्थिति रहन्छ। मध्याह्न पछाडिको समयमा आजको दिन आफ्नो बौद्धिक क्षमतालाई प्रयोग गरेर विभिन्न खालका चुनौती र समस्याहरूलाई समाधान गर्दै कार्य सम्पादन गरी उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। मीन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम सरस्वत्यै नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मीन राशि हुने व्यक्तिहरूको लागि।